दर्शक महानुभावहरू, ओएसनेपाल इन्टरनेसनल बिग डिस्कोर्समा तपाईँहरू सबैलाई हार्दिक स्वागत छ। हामी जापानको टोकियोबाट प्रसारण गरिरहेका छौँ। अहिले हामी नेकपाका प्रभावशाली नेता, त्यसै गरी प्रतिनिधि सभाका सांसद देवेन्द्र पौडेलज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। र लिपुलेखमा चाहिँ जसरी बाटोको उद्घाटन गर्नुभयो भारतीय रक्षा मन्त्री राजनाथ सिंहज्यूले, जुन एउटा प्रेस कन्फरेन्स एउटा किसिमको जुन डिजिटल क्यामेराबाट जसरी उद्घाटन गरिएको देखिन्छ, यो हाम्रो जमिनमाथि चाहिँ जसरी बाटो खोल्ने काम भयो, सरासर गलत भएको छ। र हामीसँग जिम्मेवार व्यक्तित्व उपस्थित भइसक्नु भएको छ। नमस्कार सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते यहाँलाई पनि र सबै श्रोताहरूलाई पनि हार्दिक नमस्कार प्रकट गर्न चाहन्छु।
हजुर, र जो जसरी अहिले लिपुलेख हुँदै मानसरोवरसम्मको जो एउटा बाटो तय गरियो, यो अहिले मात्रै नभएर 2005मा यसको योजना सुरु भएको र त्यसपछि 5 हुँदै अहिले 2020मा चाहिँ यो कम्प्लिट भएको देखिन्छ। खासमै योले चाहिँ राष्ट्रियतामाथि ठुलो ठुलो ठेस पुगेन देवेन्द्र सर?
हो, यहाँले भन्नुभयो जस्तै हामी हाम्रो देशको राष्ट्रियता, हाम्रो देशको सार्वभौमिकता र हाम्रो देशको अखण्डताको बारेमा निकै चिन्तित, संवेदनशील र निकै प्रतिबद्ध छौँ। नेपालमा खास गरी सुगौली सन्धि, जो सुगौली सन्धिले सिमानाको बाँडफाँड गरेको थियो, त्यति बेलादेखि नै नेपालले कालापानी, लिम्पियाधुराका विवाद, अरू कतिपय सिमाना क्षेत्र पूर्वको माने भन्ज्याङ लगायतका विवादका विषयहरू त्यति बेलादेखि नै उठाउँदै आएको अवस्था हो। र अहिले पनि नेपाल सरकारसँग र नेपाल पक्षसँग कुनै पनि सोधपुछ सन्दर्भ केही नभइकन त्यो विवादित भूगोल र हाम्रो देशको त्यति बेलाकै सिमाना अनुरूप हाम्रो देशतिर परेको भूगोलमा भारतले एकतर्फी रूपमा बाटो बनाउनु भनेको छिमेकी मित्र राष्ट्रहरूप्रतिको उसको नीति र उसको चाहिँ खास गरी भारतीय पक्षले निर्वाह गर्दै आएको भूमिका पछिल्लो पटक प्रकट भएको छ।
हजुर।
र फेरि एक पटक हामी नेपाली सम्पूर्ण देशभक्तहरूलाई आफ्नो देशको सार्वभौमिकता, आफ्नो देशको अखण्डता र आफ्नो देशको चाहिँ एकमुठी माटो लिएर राष्ट्रका पक्षमा, सार्वभौमिकताका पक्षमा, देशको पक्षमा फेरि एकपटक चाहिँ बलभद्र कुँवर, भीमसेन थापा लगायतका हाम्रा वीर सपुतहरूलाई सम्झेर हामीले चाहिँ यो हाम्रो भूगोलको बारेमा सम्पूर्ण नेपालीहरूलाई खबरदारी गर्दै अगाडि बढ्नुपर्ने बेला आएको छ।
ओके, देवेन्द्र पौडेल सर, जस्तै तपाईँकै पार्टीका दुईवटा अध्यक्ष हुनुहुन्छ र उहाँहरूको एउटा संयुक्त रूपले पनि त्यो एउटा स्टेटमेन्ट बाहिर आयो होइन, र परराष्ट्र मन्त्रालयले पनि विज्ञप्ति बाहिर, स्टेटमेन्ट बाहिर ल्याइसकेको छ। यो मात्रै पर्याप्त होइन नि देवेन्द्र सर, यस्ता विज्ञप्तिहरू त धेरै आइसके, धेरै स्टेटमेन्टहरू हामीले देख्यौँ।
यो मात्रै पर्याप्त होइन, तर यो पनि केही हो। फेरि हामी तपाईँलाई म चित्र प्रस्तुत गर्न चाहन्छु। नेकपाका दुवै अध्यक्ष, परराष्ट्र मन्त्रालय, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको तर्फबाट काङ्ग्रेसको प्रवक्ता, त्यसको साथसाथै अन्य देशका प्रमुख पार्टीहरूले हाम्रो यो नेपालको राष्ट्रियता र नेपालको सार्वभौमिकतामाथि गम्भीर प्रकारको आँच पुर्याउने क्रियाकलाप र गतिविधि हाम्रो सिमानामा आएर आफ्नो बाटो निर्माण गरेकोमा खेद प्रकटसहित चाहिँ सबैले त्यसको विरोध गरेका छन्। यो राम्रो पक्ष हो र हामी सबै देशभक्ति हौँ भन्ने कुराको पुष्टि फेरि एकपटक इतिहासमा गरेको छ। अब यहाँले भने जस्तै यतिले मात्रै पुग्दैन, यसलाई अलिकति कूटनीतिक वृत्तबाट अब अरू उत्तेजक गतिविधि क्रियाकलाप गरेर भन्दा पनि हामी नेपालीहरू हाम्रो देशको भूगोलमा एक ढिक्का हुने, सबै दलहरू, नागरिक समाज, बौद्धिक समुदाय सबै प्रतिबद्ध भएर यो चाहिँ नकारात्मक क्रियाकलापको प्रतिवाद गर्ने वैचारिक हिसाबले र त्यसलाई कूटनीतिक रूपमा त्यो तुरुन्त सच्याउ, त्यसलाई चाहिँ तुरुन्त त्यसलाई छोडेर त्यो भूगोल नेपालको भन्ने कुरामा पुनः प्रतिबद्धता जनाऊ भनेर कूटनीतिक वृत्तबाट पनि भारतीय पक्षसँग हामीले दोहोरो संवाद गरेर यो समस्या सुल्झाउनुको निम्ति अगाडि बढ्नुपर्छ।
हजुर। ओके देवेन्द्र सर, अहिलेसम्म त थाहा थियो त बाटो बन्दैछ भन्ने कुरा, त्यो सरकारलाई त राम्रोसँग थाहा रहेछ नि, किन बाहिर नल्याउनु भएको यो कुरा?
होइन, यो राम्रोसँग नेपालको भूगोलमा आएर खनिसकेपछि न यो बाहिर प्रकट भयो, बल्ल त उद्घाटन भयो।
हजुर।
त्यसको प्रक्रिया प्रोसेस चाहिँ भारतमा कहिलेदेखि सुरुवात भएको छ भन्ने कुरा खोज्दै जाँदा विभिन्न तथ्यहरू अहिले फेला पारे। जब चाहिँ रक्षा मन्त्रीले यो बाटोको उद्घाटन गर्नुभयो दिल्लीबाट, त्यसपछि मात्रै यो घटना सार्वजनिक भयो र त्यसपछि कहिलेदेखि सुरुवात भएको भन्ने कुरा आज सदनमा नै कुरा चलेर हामीले थाहा पायौँ। कहिलेदेखि थाहा पायो भनेर न्यु खोज्ने र हामी नेपाली नेपालीको बिचमा फाटो पार्ने कुरा होइन। अहिले हामीले जसरी थाहा पाए पनि पायौँ, ढिलो पाए पनि पायौँ, चाँडो पाए पनि पायौँ, तर हाम्रो देशको हितमा, देशको राष्ट्रियताको पक्षमा, सार्वभौमिकताको पक्षमा छैन। यसको हामी सबैले प्रतिवाद गर्नुपर्छ भन्ने कुरा नै आजको मुख्य र चुरो कुरा
ओके, यो कोभिड मारकै बिचमा एउटा किसिमको डबल प्रेसर दियो नि त भारतले हामीलाई, यस्तो गर्नु नहुनु पर्ने।
हो। यो हामी एकातिर यो कोभिड-19 अथवा कोरोना महामारीका विरुद्धमा नेपाल मात्रै होइन, संसार नै त्यसका विरुद्धमा लडिरहेको अवस्था छ र छिमेकी मित्र राष्ट्र भारत समेत हामीमा भन्दा पनि अझ बढी यो कोभिड-19 कोरोना भाइरसबाट प्रभावित हुँदै गएको छ।
हजुर।
यस्तो बेलामा छिमेकी मित्र राष्ट्रहरूलाई उत्तेजित पार्ने, छिमेकी मित्र राष्ट्रहरूप्रति गिद्धे नजर राख्ने, आँखा लगाउने र स्वीकृति र सल्लाह बिना नै खास गरी बाइलेटर अन्तर्राष्ट्रिय प्रचलित कानुन र मान्यता विपरीत चाहिँ क्रियाकलाप गर्ने कुराले वास्तवमा हामी मानव जाति कोभिडका विरुद्ध लडेको बेलामा यस्तो प्रकारको क्रियाकलापले त्यसको राम्रो म्यासेज गएको छैन र भारतीय प्रवृत्ति, भारतीय सोच कहाँ छ भन्ने कुराको पुनः इतिहासको यो चरणमा प्रकट भएको छ।
ओके, र यही बिचमा पनि स्वतन्त्र रूपले आवाज उठाउने बिचमा जस्तो आज मात्रै हामी देखिरहेका छौँ रोडमा आइरहेको अवस्था र उहाँहरूमाथि पनि एक किसिमको झडप हुने काम भयो होइन। र यो त एउटा देशको खातिर चाहिँ बाहिर आउनु त स्वाभाविक पक्ष हो नि, यसलाई त अलि सरकारले राम्रोसँग म्यानेजमेन्ट गर्छ गर्दैन अब?
अनि गर्छ र गर्नुपर्छ, हामीले त्यो कुरा उठाएका छौँ।
ओके,
यसको अर्थ चाहिँ जस्तो कतिपय सिमानासित सम्बन्धित कुराहरू, नेपाली नागरिक भारतमा छन् भनेदेखि उनीहरूलाई सुरक्षित रूपमा ल्याउने कुरा, भारतीय नागरिक नेपालमा छन् भने पनि मानवीय रूपमा सुरक्षित रूपमा उनीहरूलाई भारतीय सरकारसित कोअर्डिनेसन गरेर कतिपय राहतको, त्यसको साथसाथै अरू अप्ठ्यारो परेका कुराको सहयोग गर्ने कुरा आजको अन्तर्राष्ट्रिय कोरोनाका विरुद्ध लड्ने मानव जातिको साझा विषय हो।
हजुर।
यो साझा विषयलाई हामीले संयुक्त रूपमा नै हामीले छलफल गर्नुपर्छ। र जहाँसम्म चाहिँ सिमानामा आएका नेपालीहरूलाई हामीले चाहिँ तीन प्रकारले, पहिलो चाहिँ उनीहरू बिरामी छन्, कहीँ कतै सङ्क्रमित छन् भनेदेखि उनीहरूलाई आइसोलेसन लैजाने, उनीहरूलाई अलिकति शङ्का लाग्दो छ भनेदेखि चेक जाँचको निम्ति हस्पिटल लैजाने र उनीहरू सकुशल छन् भनेदेखि आफ्नो नागरिकको जिम्मा लिएर उनीहरूलाई चाहिँ घर फर्काउने व्यवस्था नेपाल सरकारले गर्नुपर्छ। त्यो बारे गम्भीर प्रश्न उठेको छ, केही लटमा आउने काम पनि भएको छ, तर ती सबै नागरिकको जिम्मा नेपालले लिनुपर्छ। हामी त्यो बारेमा गम्भीर छौँ, कुरा उठाएका छौँ र सरकारले गर्छौँ भनेको छ।
ओके, र यो विषयमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूले भन्नुभएको छ भारतको मात्रै नभएर यहाँनिर चिनको पनि संलग्नता छ, चिनसँग पनि कुरा गर्नुपर्छ। अलि खुलेर बताइदिनु न।
यो निकै पनि यहाँले भने जस्तै चाहिँ त्यहाँ तिनटै चाहिँ देशको कहीँ न कहीँ सरकारको विषय हो यो।
हजुर।
भारतबाट बाटो बनाउँदा नेपालको भूगोल पनि छुँदै चीनको भूगोलसम्म पुग्ने बाटो भएको हुँदाखेरि भारत, चीन र नेपालको त्रिपक्षीय सहमति र स्वीकृतिको आवश्यकता थियो। यद्यपि आजको युगमा बाटोघाटो नबनाउने, एक देशदेखि अर्को देशसम्म नजोड्ने भनेका छौँ, हामीले संसारलाई नै जोड्ने भनेका छौँ। समुद्रमा ठुल्ठुला बाटा बनेका छन्, पुल बनेका छन्, ती कुराहरू बन्न सक्छन्, बनाउनुपर्छ। तर विषय चाहिँ हामी तिनवटा देशका भूगोलको प्रयोग हुनुहुन्छ भनेदेखि तिनवटा देशका कूटनीतिक रूपमा छलफल गरेर प्रतिनिधिहरू बिचमा कुराकानी गरेर सहमतिका आधारमा गर्नु पर्थ्यो। सहमति नहुनु र एकतर्फी रूपमा बाटो निर्माण गर्नु भनेको हाम्रो देशमाथिको नाङ्गो ठाडो हस्तक्षेपको त्यसको प्रतिवाद हामीले गर्नुपर्छ।
ओके, र जस्तो अब काली नदी छ, त्यो नदी त हो नि सिमाना मेन होइन, र लिम्पुवा धुरा, त्यसै गरी कालापानी र लिपुलेख, यो हाम्रो भूभाग हो नि देवेन्द्र पौडेल सर।
यो हाम्रो भूभाग हो। करिब 60 वर्षदेखि यो भूभागको बारेमा चर्चा चलेको छ। 60 वर्षदेखि नै हामीले त्यो भूभाग हाम्रो भनेका छौँ। जति बेला भारतमा अङ्ग्रेजहरूको राज्य प्रणाली थियो, शासन थियो, वर्चस्व र प्रभाव थियो, उनीहरू गइसकेपछि त्यो भूगोल चाहिँ नेपालपट्टिको भनेर स्वयं उनीहरूले भनेर सुगौली सन्धिको बेलामा नै त्यो कुरा चाहिँ प्रष्ट पारेको अवस्था छ। र त्यो चाहिँ इतिहासमा नै त्यो अङ्कित भएको र प्रष्ट भएको हुँदैन हामीले दावा गरेको, नत्र चाहिँ भारतको अरू भूगोल पनि हामीले दावा गर्थ्यौँ। हाम्रा पुर्खाहरूले चाहिँ टिस्टादेखि कुमाउँ गढवालसम्म उनीहरूले चाहिँ लडेको पृष्ठभूमि चाहिँ त्यो सबै भूगोल हाम्रो हो हामीले भनेका छैनौँ। अहिले विभिन्न चाहिँ राज्यहरू विस्तारित हुने खुम्चिने बेलामा हारजितको बेला भयो, कतिपय कुरा त्यति बेला सहमति भएर हाम्रो नेपालका ती कतिपय भूगोलहरू गए। पछि चाहिँ बाँके, बर्दिया, कैलाली, कञ्चनपुर त्यति बेलाको चाहिँ सहमति अनुरूप फेरि नेपालतिर फिर्ता भएर आएको अवस्था हो भनेदेखि हामीले अरू ठाउँमा कहीँ कतै पनि हामीले अरूको भूगोलको माग हामीले गरेका छैनौँ। तर त्यो भूगोल खास गरी काली नदी र त्यो लिम्पुवाधुरा आसपासको जुन भूगोल हो, नक्सामा नै त्यति बेला नेपालतर्फको भनिएको हुँदाखेरि त्यो भूगोल चाहिँ हाम्रो भूगोल हो। हाम्रो भूगोल हामीले प्राप्त गर्नुपर्छ।
हामीले 60 वर्षदेखि यो मुद्दा उठाएका छौँ र त्यो नेपालको भूगोल हो। नेपालको भूगोलमा हामीले नै त्यसको प्रयोग परिचालन सबै गर्न पाउनुपर्छ भन्ने कुरामा हामी दृढ छौँ।
ओके, तत्काल प्रधानमन्त्रीज्यूले प्रेस कन्फरेन्स गर्नुपर्छ कि पर्दैन? दुई देश बिचका हेड बिच कुरा हुनुपर्छ कि पर्दैन? तत्काल टेलिफोन भयो।
होइन, त्यो प्रसङ्ग चल्दैछ र आज पनि सदनमा त्यो बारेमा गम्भीर कुरा उठेको छ। दुवै देशका परराष्ट्र मार्फत चाहिँ दुवै देशका कार्यकारी प्रमुखको बिचमा त्यहाँ भए गरिएका गतिविधिको बारेमा एकअर्कालाई सूचना दिने र एकअर्कालाई रिपोर्ट गर्ने र त्यसको ऐतिहासिक पृष्ठभूमि के हो, अन्तर्राष्ट्रिय प्रचलित कानुन मान्यता अनुरूप चाहिँ हामी कसरी जानु पर्थ्यो, कहाँ कहाँ त्रुटि भए, कहाँ कहाँ सच्याउनुपर्छ भनेर त्यसलाई दुई देशका कार्यकारीहरूकै बिचमा कुराकानी भएर सकेसम्म कूटनीतिक तरिकाले नै यो समस्या सुल्झाउनको निम्ति पहल गर्नुपर्छ।
ओके
यहाँले भने जस्तै प्रेस मिटको अतिरिक्त सर्वप्रथम त कार्यकारी लेभलबाट राष्ट्रको प्रमुखको हैसियतबाट दुवै देशका बिचमा प्रतिनिधि बिचमा कुरा हुनुपर्छ। यो कुरा नै आजको आवश्यकता हो।
ओके, पार्टी फुटाउने अध्यादेश र त्यसै गरी प्लस संवैधानिक परिषद सम्बन्धीको दुईवटा कुराहरू अगाडि सार्दाखेरि केपी शर्मा ओलीज्यू आलोचनाको पात्र बन्नुभएको छ। पार्टीभित्रैबाट अल्पमतमा छन्, यो सरकारले कसरी सक्छ? प्रश्न
यो विषय साझा विषय, यो बहुमत र अल्पमतको विषय होइन। यो विषय वास्तवमा देशको राष्ट्रियता र सार्वभौमिकतासित जोडिएको विषय हो। यो कुनै नेकपा भित्रको आन्तरिक विषय पनि होइन। यो चाहिँ देशको समग्र सम्पूर्ण नागरिकको साझा विषय भएको हुँदाखेरि पार्टीभित्रका छलफल बहसहरू होलान्, हुन सक्छन्, भोलि पनि हुनेछन्, बहुमत अल्पमत होलान्, तर देशको राष्ट्रियता सार्वभौमिकताको बारेमा सम्पूर्ण सिङ्गो देश, सम्पूर्ण नेपालीहरू एकजुट हुनुपर्छ। त्यसको निम्ति हामी एकजुट हुन्छौँ। पार्टीभित्रका आन्तरिक विषयले यो विषयलाई प्रभाव पार्दैन।
ओके, अब थाई कमिटीको बैठक पनि हुँदैन, अब थाई कमिटीको बैठक पनि हुँदैन। तपाईँको पार्टीभित्र पनि अब यो सरकारलाई चाहिँ ढलाउने या सरकारबाट चाहिँ फिर्ता बोलाउने कुराको चाहिँ बहस हुँदैन अब, किनकि यो चाहिँ जुन अहिले यो सिमानाको विवाद छ यसले युटर्न गराइदियो भन्यो भने सही हुन जान्छ। देवेन्द्र पौडेलज्यू, स्पष्ट।
अब यो चाहिँ थाई कमिटीको बैठक पार्टीको आन्तरिक जीवन हो। म पनि सहभागी भएर हामीले थाई कमिटीको बैठकको माग गरेका थियौँ।
ओके
तिनवटा कुरा हामीले माग गरेका थियौँ। पहिलो कुरा अध्यादेश यो नआउनु पर्ने आयो, त्यस कारणले सम्माननीय प्रधानमन्त्रीज्यूले अध्यादेश फिर्ता लिनुपर्छ भनेर माग गरेका थियौँ।
ओके
प्रधानमन्त्रीजीकै सिफारिसमा क्याबिनेटमा निर्णय भएर अध्यादेश फिर्ता भएको छ। दोस्रो चाहिँ पार्टी एकताको हामीले अपिल गरेका थियौँ। पार्टी एकताप्रति म दृढतापूर्वक भन्न चाहन्छु, अहिले पनि नेकपा टुटफुट होइन, अझ सुदृढ भएर एकीकृत भएर अगाडि बढ्नुपर्छ। कसैले फुटको खेती गर्छ भनेदेखि हामी चुनौती दिन चाहन्छौँ, फुट फुटाउन, टुटाउन र विघटन गर्न पाइँदैन। दोस्रो हामीले मुद्दा उठाएका थियौँ। तेस्रो चाहिँ प्रधानमन्त्रीलाई कतिपय अप्ठ्यारा परेका हुन् भनेदेखि हामी सहयोग गर्नुको निम्ति, स्पष्ट हुनको निम्ति, अध्यादेश के प्रकारले के उद्देश्यको निम्ति ल्याइएको थियो ती कुराहरू पार्टीमा दिनको निम्ति र अझ चालु यो सालको बजेट, यो सालको नीति कार्यक्रम आउने हामी पूर्व सन्ध्यामा भएको हुँदाखेरि त्यो बारेमा पनि पार्टीमा छलफल होस् भन्ने चाहेको हुँदाखेरि हामीले पार्टी कमिटीको बैठकको माग गरेका हौँ। त्यो मागप्रति अहिले पनि हामी दृढ छौँ।
ओके, 25 गते हुनुपर्ने विधान त ब्रेक भयो। पार्टीले 25 गते पार्टीका तपाईँका जिम्मेवार व्यक्तित्वहरू अध्यक्षज्यूहरूले 25 गते गर्ने भनिएको हो। पछि तपाईँले 20 जना सदस्यहरू छुट्टै बस्नु पनि भयो, हुनसक्छ होला त्यो प्रेसर दिन खोज्नु भएको होला। के हो खास यो सबै छर्लङ पारिदिनु न देवेन्द्र पौडेलज्यू।
होइन, यो हामी पार्टीको हामी अब हल गर्न चाहन्छौँ।
हजुर।
प्रधानमन्त्रीलाई हामीले राजीनामाको माग चाहिँ त्यो हामीले अहिले यहाँलाई भनेका पृष्ठभूमिमा राजीनामाको कुरा गरेका थिएनौँ, छैनौँ। प्रसङ्गवश त्यो विषय पनि नेपाली राजनीतिमा चर्चामा आयो र हामी कोही पनि 20 जना साथीहरूले प्रधानमन्त्रीको औपचारिक राजीनामाको कुरा कहीँ टेबल गरेका छैनौँ। हामीले टेबल गरेको भनेको कुरा के हो भनेदेखि के भएको, के कुन उद्देश्यले ती अध्यादेशहरू र यी विषयहरू आए, पार्टी कमिटीमा अध्यक्षको हैसियतले र सम्माननीय प्रधानमन्त्रीको कार्यकारी प्रमुखको हैसियतले पार्टी कमिटीमा त्यसबारेमा हामी स्पष्ट हुन चाहन्थ्यौँ र हामीले माग गरेका हौँ। अब 15 दिनभित्रमा बैठक हुन सकेन। बैठक हुन नसके पनि फेरि पनि बजेट र नीति कार्यक्रम, कोरोना अहिले यहाँले भनेकै प्रश्न फेरि पनि नेपालको राष्ट्रियता र सार्वभौमिकतामाथि यस्ता प्रश्नहरू आए। यी कतिपय प्रश्नहरू चाहिँ पार्टी कमिटीका सम्भव भएसम्म संस्थागत बैठक बसेर हलोस् भन्ने कुरा हामी अहिले पनि दृढतापूर्वक भन्न चाहन्छौँ।
ओके, तपाईँको पार्टीभित्रबाट आन्तरिक सूचना बाहिर आएको छ मलाई र कमरेड माधव कुमार नेपालज्यू प्रधानमन्त्री हुने र भित्र पनि मन्त्रीमण्डल गठन भइसकेको र त्यो भित्र देवेन्द्र पौडेलज्यूको पनि नाम लिस्ट परेको छ र अब यो वर्तमान सरकारले सक्दैन, यो सिमानाको विवाद आइसकेपछि सिधा टक गर्नको लागि माधव कुमार नेपालज्यू मात्रै अहिलेको लागि उपयुक्त विकल्प हो। सही हो यो?
यो सही होइन। तपाईँ कहाँ कसैले सूचना दिएको छ भनेदेखि हामी त्यहाँ पुगेका छैनौँ।
ओके,
माधव कुमार नेपालले हामी भेटिराखेका छौँ यो कुरा भन्नुभएको छैन र उहाँहरूको बिचमा होइन, म भन्दैछु, मेरो कुरा सुन्नुहोस् होइन।
उहाँले त अध्यक्ष अस्वीकार गरिदिनु भयो प्रधानमन्त्री, तेस्रो अध्यक्ष।
उहाँहरू सबैले एकअर्काको बिचमा कुरा गर्नुभएको छ।
हजुर,
प्रधानमन्त्रीज्यू र माधव नेपालको बिचमा भेट भएको छ, प्रधानमन्त्रीज्यू र अध्यक्ष प्रचण्डको बिचमा पनि कुरा भएको छ, प्रधानमन्त्रीज्यू र झलनाथजीको बिचमा पनि कुरा भएको छ। त्यस कारणले अहिले नै तुरुन्तै पार्टीको निर्णय बिना सरकार फेरेर कसैलाई प्रधानमन्त्री बनाउने, अर्को क्याबिनेट बनाउने, अर्को क्याबिनेटमा लिस्ट तयार भइसक्यो रे भन्ने कुरा चाहिँ सही कुरा होइनन्, साँचो कुरा होइनन्, अनुमानमा चलेका बाहिरका कुराहरू मात्रै हुन्।
ओके, हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। देवेन्द्र पौडेलज्यू, अब गम्भीर विषय त आयो नि त, कोभिड-19 एउटा सङ्कट, यो क्रिटिकल इस्यु यो नेपालको मात्रै होइन, विश्वको यो चुनौतीको विषय बनेको छ होइन। नेपालमा अहिले तपाईँलाई थाहा छ केस बढ्दै गइरहेका छन्। हाम्रा अल्पत्र भोकमरीले मरे भन्ने पनि हामी सूचना सुन्दैछौँ। भारतमा एकजनाको मृत्यु भयो, धनगढीको एकजना व्यक्तिको भन्ने मैले पत्रिकामा पनि पढेँ। यो सबै हेर्दै गर्दाखेरि यो चुनौतीसँग फाइट खेल्ने हामीसँग एउटा ठुलो चाहिँ चुनौती छँदैछ, सँगसँगै सिमानाको पनि आयो। दुइटैलाई कसरी हल गरेर अगाडि बढ्नुपर्छ तत्काल?
अब यो दुईटै आइपरेका समस्याहरूको, जे समस्या आइपर्छ, आइपरेका समस्याहरूको चाहिँ हामी सँगै सङ्घर्ष गरेर अगाडि बढ्ने हो।
ओके,
हामी देशको राष्ट्रियता र सार्वभौमिकताको पक्षमा पनि हाम्रा कतिपय भूगोल सिमानाहरूमा कसैले गिद्धे दृष्टि राख्छ र कहीँ न कहीँ आँखा लगाउँछ भनेदेखि त्यसको प्रतिवाद गर्नु हाम्रो दायित्व हो। मानव जातिका विरुद्धमा आएको कोरोना महामारीका विरुद्ध पनि प्राविधिकहरूले भनेको सुझाएको निर्देशन र सुझाव अनुरूप हामी सबै त्यसका विज्ञदाता होइनौँ, विज्ञता होइनौँ। प्राविधिकहरूले भनेको अनुरूप चाहिँ त्यसका विरुद्ध लड्नु पनि हाम्रो यति बेलाको कर्तव्य हो। त्यस कारणले दुइटै कुरालाई देशमा सबै पक्ष, खास गरी विभिन्न राजनीतिक पार्टीहरू, नागरिक समाज, जनता सबैलाई चाहिँ एकजुट बनाएर यी दुइटैका विरुद्धमा लडेर हामी त्यसको राष्ट्रियता सार्वभौमिकता पनि जोगाउने र त्यसको साथसाथै कोरोना भाइरसको प्रकोपलाई पनि हामी नियन्त्रण गर्ने कुरामा सँगसँगै अगाडि बढ्नुपर्ने चुनौती हाम्रो सामु छ र यी दुइटै चुनौतीलाई हामीले फेस गरेर जानुपर्छ।
ओके, ओके, जाँदा जाँदै यति त बताइदिनै पर्छ तपाईँले, पार्टी असन्तुष्ट छ अहिले वर्तमान सरकारप्रति र केपी शर्मा ओलीज्यू पनि आफै पनि अस्वस्थ व्यक्तित्व हो होइन, उहाँलाई पर्याप्त रेस्ट चाहिएको छ। अहिले तपाईँलाई थाहा छ हामी चिनकै कुरा अन्य राष्ट्रकै कुरा गर्ने हो भने हेड अफ the state आफै विभिन्न ठाउँमा अब्जर्भेसनको लागि जानुभएको छ, तर उहाँ जान सक्ने अवस्थामा हुनुहुन्न। अहिले सरकारका प्रमुखले सक्नुहुन्न र पार्टी सरकारकै वरिपरिका व्यक्तित्वहरूको पनि नाम अलिकति बदनाम भनौँ न, त्यस्तो तरिकाले चाहिँ बाहिर आइसकेपछि हामीले अप्सन खोज्नै पर्छ भन्ने कुरा छ। देवेन्द्र सर, फ्याट्टै बताइदिनुहोस् अब जाँदा जाँदै।
अब यो व्यक्ति बिरामी हुनु, कहिलेकाहीँ स्वास्थ्य प्रतिकूलता हुनु, व्यक्तिप्रतिको नकारात्मक टिप्पणी गरेर हामीले आलोचना गर्नु हुँदैन। सम्माननीय प्रधानमन्त्री आफै पनि बिरामी भएर भर्खरै किडनी फेरेर बाहिर निस्कनु भएको छ। स्वास्थ्य कर्मीले दिएको सुझाव अनुरूप चाहिँ उहाँले रेस्ट गर्नु पर्थ्यो, तर देशको परिस्थिति अलिक जटिल भएको हुँदाखेरि उहाँ सक्रिय भएर आफ्नो तर्फबाट भूमिका निर्वाह गर्दै अगाडि बढिरहनु भएको छ। त्यसकारण उहाँको थप शीघ्र स्वास्थ्यको कामना हामीले गरिराखेका छौँ। अब अहिले खास गरी उहाँको स्वास्थ्यलाई दोष लगाएर अरू विभिन्न प्रकारका टिप्पणी गर्नु सान्दर्भिक छैन। एउटा पार्टीभित्र छलफल बहसहरू हुन्छन्, अल्पमत बहुमतहरू हुन्छन्, क्रिया प्रतिक्रियाहरू हुन्छन्, वैचारिक पक्षधरताहरू पनि हुन्छन्। यी पार्टीको जीवन हो। तर फेरि पनि प्रधानमन्त्रीलाई व्यक्तिगत रूपमा आरोप र आक्षेप लगाएर स्वास्थ्यको प्रतिकूलताका कारणले उहाँले केही गर्नुपर्छ भन्ने कुरा सही छैन। त्यस्तो केही अवस्था आइपरेछ भने पार्टीमा हामी छलफल गर्नेछौँ।
ओके, अहिले रिसले आगो हुनुहुन्छ नेपाली जनता, देश विदेश सञ्जालमा तपाईँले देखिराख्नु भएको छ सिमानाको विषयलाई लिएर। जाँदा जाँदै अब यदि नेतृत्व र अहिलेका जति पनि नेतृत्व हुनुहुन्छ, तपाईँ विभिन्न दलका नेतृत्वहरू होइन, त्यसै गरी सरकारले भारत र चीनसँग सिधा कुरा गर्न सक्दैन, डराएको हो?
अनि डरा छैन, हामी कुरा गर्ने भनेका छौँ। परराष्ट्र मन्त्रीले आज पनि सुन्नु न, परराष्ट्र मन्त्रीले आज पनि जवाब दिनुभयो र कुरै गर्न नसक्ने कहाँ डराउने?
फितलो आयो, फितलो जवाब आयो प्रधानमन्त्री।
डराएको भए सरकारले हिजो नै कूटनीतिक चाहिँ नोट सार्वजनिक गरेर आपत्ति प्रकट गर्थ्यो। नडराएर सरकारले त्यो गरेको, त्यस कारणले डराएको छैन र सबैलाई अपिल गरेर सबैको सुझाव लिएर देशको राष्ट्रियता सार्वभौमिकताको पक्षमा सरकारले दृढतापूर्वक आफ्नो भूमिकालाई अगाडि बढाउँछ।